नमन तथा साहित्यिक अभिवादन जून तारा साहित्यिक समाजको युट्युब च्यानलमा रहनुहुने र जून तारा साहित्यिक समाजको यो पेजमा रहनुहुने तपाई सम्पूर्ण साहित्यिक अनुरागी मनहरू लगायत सम्पूर्ण आत्मीय मित्रजनहरूमा आज पनि टुप्लुक्कै उपस्थित भएका छु केही रचनाहरू लिएर तपाईहरू माझमा। आजका रचनालाई पनि तपाईले लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला र कतै त्रुटि कमजोरी भएछन् भने सुधार्ने मौका दिनुहोला। विशेष त आज रुकुम र जाजरकोटको त्यो घटनामा आधारित रचनाहरू लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त जुन दर्दनाक घटना सोच्नै नसकिने र यो जुनीमा भुल्नै नसकिने घटना जाजरकोटमा घटेको छ र छुवाछुतको विषयले एकदमै उग्रता लिएर छुवाछुतको विषयमा नै त्यो घटना आधारित रहेको सम्पूर्णमा जानकारी नै छ। सोही घटनाका ती दृश्यहरूलाई समेटिएर र ती एउटा घटनाको माहौललाई समेटिएर ती चोटिला प्रहारहरूलाई समेटिएर लेखिएका यी स्रष्टाहरूले रचनाहरू जून तारा साहित्यिक समाजमा पठाउनु भएको छ। सोही रचनालाई लिएर आज उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा आवाजमा उपस्थित भएको छु वीरेन्द्र विवश भने मलाई साथ दिइराख्नु भएको छ श्यामकुमार श्रेष्ठले। सर्वप्रथम त जातीय भेदभावकै कारण ज्यान गुमाउनु भएका नवराज लगायत 5 जना ती युवकको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्, परिवार जनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ सम्पूर्ण जून तारा साहित्यिक समाज परिवार। साथै अकालमै ज्यान गुमाउनु भएका ती युवकहरूलाई कसले मारियो र कसले तिनीहरूको हत्या गर्यो? 21औं शताब्दीमा आएर पनि जातीय भेदभावकै कारण ती कलिला युवकले ज्यान गुमाउनु परेको छ। सोही दोषीलाई कडाभन्दा कडा कारबाहीको निर्णय गरोस् हाम्रो नेपाल सरकारले। यही भन्न चाहन्छ जून तारा साहित्यिक समाज पनि दोषीलाई कडाभन्दा कडा कारबाहीको निर्णय गरोस् हाम्रो नेपाल सरकारले। ती पीडित पक्षका सम्पूर्ण आत्माले अर्थात् ती पीडित पक्षका सम्पूर्ण आत्मीयले न्याय पाउन्, यही विनम्र अनुरोध गर्न चाहन्छ जून तारा साहित्यिक समाज। हामी यही भन्न चाहन्छौँ, ढिलो गर्न चाहँदैनौँ। जून तारा साहित्यिक समाज अनलाइनको माध्यमबाट ती फेसबुकको ग्रुपबाट खोलिएको एक संस्था हो। सत्य र तथ्यको बिगुल फुक्दै अर्थात् सिक्न अनि सिकाउनको लागि पाइला निरन्तर अगाडि चालेको जून तारा साहित्यिक समाजले आज पनि तपाईहरू समक्षमा एक व्यर्थका घटनालाई आधारित मानेर केही स्रष्टाहरूले लेखिएका रचनालाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। सुनेर साथ दिनुहोला। ढिलो नगरिकनै कार्यक्रमको शुभारम्भ गर्छु। वीरेन्द्र विवश लेखिएको छ रचनाको तलपट्टि। जानी नजानी भए तापनि एक रचना कोर्न मन लाग्यो। मनले मानेन, 21औं शताब्दीमा आएर पनि जातीय भेदभावको कारण ज्यान गुमाउनु पर्यो। हामी सबै नेपाली एउटै हो, काटेसी रगत रातै हुन्छ भन्ने हामी नेपालीले ज्यान गुमाउनु पर्यो। सोही घटनामा आधारित एक रचना म कार्यक्रमको सुरुवातमा राख्छु, प्रतीक्षा गर्नुहोला। यस जाजरकोट रुकुममा ज्यान गुमाउनुभएका ती कलिला युवकप्रति लेखिएको रचनाका शेरहरू यसरी उठान हुन्छन्। सुन्नुहोस् हजुर, यस्तो घटना बारम्बार भएको छ। सुन्नुहोस् हजुर, यस्तो घटना बारम्बार भएको छ। छुवाछुतको विषयमा ढुङ्गा प्रहार भएको छ।
सुन्नुहोस् हजुर, यस्तो घटना बारम्बार भएको छ। छुवाछुतको विषयमा ढुङ्गा प्रहार भएको छ। लगाएको मन्दिर चल्छ, रगत पनि चल्छ यहाँ। लगाएको मन्दिर चल्छ, रगत पनि चल्छ यहाँ। अरे नचल्ने त खालि उसको प्यार भएको छ। सुन्नुहोस् हजुर, यस्तो घटना बारम्बार भएको छ। छुवाछुतको विषयमा ढुङ्गा प्रहार भएको छ। छुवाछुतको अन्त्य गरे भन्नेहरू जवाफ दिनु। छुवाछुतको अन्त्य गर्यौं भन्नेहरू जवाब दिनु। छुवाछुतको अन्त्य गर्यौं भन्नेहरू जवाब दिनु। सोझा सिधा मान्छे किन काटमार भएको छ? अरे नचल्ने त खालि उसको प्यार भएको छ। फौज आयो चेलीमाथि आक्रमण नै भयो। फौज आयो चेलीमाथि आक्रमण नै भयो भन्दै दोषी जित्छन् होला, बलात्कार भएको छ। सोझा सिधा मान्छे किन काटमार भएको छ? कि त दलितले देशको लागि केही गरेनन् कि? कि त दलितले देशको लागि केही गरेनन् कि? नत्र किन दलितमाथि अत्याचार भएको छ भन्दै दोषी जित्छन् होला, बलात्कार भएको छ। हजुर, आफैले लेखेको यो रचना कार्यक्रमको सुरुवातमा राखे, जे जस्तो लाग्छ सुझाव सल्लाह नि प्रतिक्रिया दिनुहोला। अब भने हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेका छौँ। रचना धेरै उपस्थित भएका छन्। सबैको मन मैलो भएको छ, जुन घटनाले सबैको मनमा चोट पुर्याएको छ। सबै नेपालीले साथी एक एक साथी गुमाएका छौँ कलिलो उमेरमा। कति थिए होलान् इच्छा आकाङ्क्षाहरू उनीहरूका, कति थिए होलान् मनमा सोचका भारीहरू। बिहे गरेर घर परिवारलाई सुखी बनाउने सपना नवराजको यतिमै सीमित भयो, जुन मायाको बदला उहाँले मृत्यु नै पाउनुभयो। कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा मेरो हातमा रचना परेको छ। गजलका लेखक हुनुहुन्छ श्यामकुमार श्रेष्ठ, ठेगाना झापा दमकबाट यस गजललाई प्रेषित गर्नुभएको छ। गजलका शेरहरू यसरी उठाउनुहुन्छन्। हाम्रो पवित्र चोखो माया छुटायो छुवाछुतले, हाम्रो पवित्र चोखो माया छुटायो छुवाछुतले, जीवनको साथी दायाँ बायाँ बनायो छुवाछुतले। हाम्रो पवित्र चोखो माया छुटायो छुवाछुतले, जीवनको साथी दायाँ बायाँ बनायो छुवाछुतले। कति कराउँ कति रोहौँ अँधेरी जुनेली रातहरूमा म, कति कराउँ कति रोहौँ अँधेरी जुनेली रातहरूमा म। बाँच्न गाह्रो बनायो अझै के चाह्यो छुवाछुतले, बाँच्न गाह्रो बनायो अझै के चाह्यो छुवाछुतले। हाम्रो पवित्र चोखो माया छुटायो छुवाछुतले, जीवनको साथी दायाँ बायाँ बनायो छुवाछुतले। हाँस्नलाई त हाँसेकै छु मुटुभरि चोट व्यथा बोकी, हाँस्नलाई त हाँसेको छु मुटुभरि चोट व्यथा बोकी। आज दुनियाँलाई रुवायो खै के पायो छुवाछुतले। हाम्रो पवित्र चोखो माया छुटायो छुवाछुतले, जीवनको साथी दायाँ बायाँ बनायो छुवाछुतले। कहिले सुरुवात भयो माया प्रेम कहिले हुन्छ अन्त्य, कहिले सुरुवात भयो माया प्रेम कहिले हुन्छ अन्त्य। कति माया गर्नेहरूको त ज्यान खायो छुवाछुतले, हाम्रो पवित्र चोखो माया छुटायो छुवाछुतले, जीवनको साथी दायाँ बायाँ बनायो छुवाछुतले, जीवनको साथी दायाँ बायाँ बनायो छुवाछुतले। निकै मर्मस्पर्शी मार्मिक गजल लेख्नु भएको छ। श्यामकुमार श्रेष्ठप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जून तारा साहित्यिक समाजको यो युट्युब च्यानल लगायत पेजबाट उहाँका साहित्यिक कलामय यात्रा निरन्तर अगाडि बढिरहन्। यस्तै रचनाहरू आगामी दिनमा पनि सुन्न पाइयोस्, शुभकामना छ। म निरन्तर रचनालाई नै स्थान दिन्छु। यति बेला मेरो हातमा अर्को रचना परेको छ। सपना केसी, मालारानी गाउँपालिका 2, अर्घाखाँचीबाट गजललाई प्रेषित गर्नुभएको छ। स्वागत छ सपनाजी कार्यक्रममा यहाँलाई। म सुरुवात गर्छु उहाँको गजललाई। उहाँका गजलका शेरहरू यसरी उठाउनुहुन्छन्। एक मुटु दुई पार्दी छाडे पापीहरूले, एक मुटु दुई पार्दी छाडे पापीहरूले, कलिला ती युवा मार्दी छाडे पापीहरूले। एक मुटु दुई पार्दी छाडे पापीहरूले, कलिला ती युवक मार्दी छाडे पापीहरूले। कति थिए होलान् सपना यो पृथ्वी रङ्गाउने, कति थिए होलान् सपना यो पृथ्वी रङ्गाउने, स्वर्गतिर नै बसाई सार्दी छाडे पापीहरूले। एक मुटु दुई पार्दी छाडे पापीहरूले, कलिला ती युवा मार्दी छाडे पापीहरूले। बाँच्ने आधार ती बुढा बा आमाका लट्ठी भाँचिकन, बाँच्ने आधार ती बुढा बा आमाका लट्ठी भाँचिकन, जीवनभरलाई आँसु झार्दी छाडे पापीहरूले। जति सक्दो चाँडो दोषीलाई कटघरामा उभ्याइकन, जति सक्दो चाँडो दोषीहरूलाई कटघरामा उभ्याइकन, पार्नुपर्छ आखिर हार्दी छाडे पापीहरूले, पार्नुपर्छ आखिर हार्दी छाडे पापीहरूले। धेरै धेरै धन्यवाद दिन चाहन्छु सपना केसी मिसलाई। आगामी दिनमा तपाईँका साहित्यिक यात्राहरू निरन्तर अगाडि बढिरहन्, तपाईँका ती साहित्यिक कलमहरूले तिखरता पाओस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु जून तारा साहित्यिक समाजको तर्फबाट अनि व्यक्तिगत म वीरेन्द्रको तर्फबाट। र यति बेला मेरो हातमा अर्को रचना परेको छ, कविता लेख्नुहुन्छ कुसुम घिमिरे, शीर्षक जात राखेर कविता लेख्नु भएको छ। कीर्ति कविता यति बेला मेरो हातमा परेको छ। सुरुवात गर्छु उहाँको कवितालाई। जात के हो? जात के हो यो जात? के हो जात? जात कसले बनायो? प्रश्न हो, जात कसले बनायो? जात के हो यो जात? ऊ कसरी सानो जात भयो? साथी किन नबोलौ म? अरे ऊ कसरी सानो जात भयो? साथी किन नबोलौ म? हामी अपवित्र हुन्छौँ, कसरी गर्छौँ? किन नभनौँ म? त्यो मन्दिरमा ऊ पसिदिँदा, त्यो मन्दिरमा ऊ पसिदिँदा के उसले बालेको दियो बल्दैन? त्यो मन्दिरमा ऊ पसिदिँदा के उसले बालेको दियो बल्दैन? किन नजाऊ म उसको छेउमा? किन नजाऊ म उसको छेउमा? के कारणले उसले छोएको पानी नचल्दैन? त्यो मन्दिरमा ऊ पस्दा के उसले बालेको दियो बल्दैन? किन नजाऊ म उसको छेउमा? के कारणले उसले छोएको पानी चल्दैन? सरम चलाउ उसको सिप पनि, सरम चलाउँछौँ हामी उसको सिप पनि, अनि किन भेदभाव गर्ने ठुलो सानो जात भनी? के हुन्छ होला खै म हिँड्दा उसको साथमा, के हुन्छ होला खै म हिँड्दा उसको साथमा, बुझ्नै सकिनँ मैले खै के फरक पर्छ र यो जातमा। एकै रङ्गको रगत छ हाम्रो, उस्तै छ जिउडाल पनि, एकै रङ्गको रगत छ हाम्रो, उस्तै छ जिउडाल पनि। आऊ साथी हटाई देऊ यो जातलाई, साथ दिन्छु म पनि। आऊ साथी हटाइदेऊ यो जातलाई, साथ दिन्छु म पनि। आऊ साथी हटाइदेऊ यो जातलाई, साथ दिन्छु म पनि। धेरै धेरै धन्यवाद दिन चाहन्छु कुसुम घिमिरेलाई।
आगामी दिनमा तपाईँको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहन्। तपाईँले चालेका हरेक पाइला साहित्यिकमय हुन्। तपाईँको कलमले तिखरता पाओस्। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यति बेला मेरो हातमा मुक्तक परेका छन् रत्ना पुन मगर रुकुम पश्चिमबाट हामीलाई मुक्तक प्रेषित गर्नुभएको छ। दुईवटा मुक्तक उहाँले प्रेषित गर्नुभएको छ। उहाँको मुक्तक यसरी सुरुवात हुन्छ। सारा सपना फिर्ता लियो कस्तो विडम्बना, सारा सपना फिर्ता लियौ कस्तो विडम्बना, नाटक गरी मेरै रगत पियौ कस्तो विडम्बना, यतिसम्म निच रहेछौ सोचेको नि थिएन सुषमा। सारा सपना फिर्ता लियौ कस्तो विडम्बना, नाटक गरी मेरै रगत पियौ कस्तो विडम्बना, यतिसम्म निच रहेछौ सोचेको नि थिएन सुषमा, मायाको बदला मृत्यु दियौ कस्तो विडम्बना। सारा सपना फिर्ता लियौ कस्तो विडम्बना, नाटक गरी मेरै रगत पियौ कस्तो विडम्बना, नाटक गरी मेरै रगत पियौ कस्तो विडम्बना। सोही उहाँको अर्को मुक्तक रहेको छ। निकै मार्मिक मुक्तक यति बेला प्रस्तुत गरेको छु र अर्को मुक्तकलाई पनि म यसैमा जोड्न चाहन्छु। कुरीति र कुसंस्कार कहिलेसम्म चल्छ, कुरीति र कुसंस्कार कहिलेसम्म चल्छ, त्यस्तो नीच व्यवहार कहिलेसम्म चल्छ, जातीय वर्गीय लैङ्गिक भेदभावकै कारण। कुरीति र कुसंस्कार कहिलेसम्म चल्छ, यस्तो नीच व्यवहार कहिलेसम्म चल्छ, जातीय वर्गीय लैङ्गिक भेदभावकै कारण। हत्या हिंसा काटमार कहिलेसम्म चल्छ, कुरीति र कुसंस्कार कहिलेसम्म चल्छ, त्यस्तो नीच सोच व्यवहार कहिलेसम्म चल्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु रत्ना पुन मगर मिसलाई। तपाईँको साहित्यिक यात्रा निरन्तर अगाडि बढोस्। हामी रुकुममा घटेको, जुन रुकुम र जाजरकोटमा घटेको घटनामा आधारित रचनाहरूलाई वाचन गरिरहेका छौँ। के कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यस्तै गरी मेरो हातमा नानीमाया सुनुवार उदयपुर हाल भारतबाट मुक्तकलाई प्रेषित गर्नुभएको छ। उहाँको मुक्तक मेरो हातमा परेको छ। यति बेला उहाँको मुक्तकलाई म स्थान दिन्छु। यस प्रकार छ उहाँको मुक्तक। धेरै माया गर्छु भनी झुक्क्याएकी किन, धेरै माया गर्छु भनी झुक्क्याएकी किन, बसे रहेछौ दिन गनी झुक्क्याएकी किन, ज्यानै लिनु पर्ने रहेछ सोझो नवराजको। धेरै माया गर्छु भनी झुक्क्याएकी किन, बसिरहेछौ दिन गनी झुक्क्याएकी किन, ज्यानै लिनु पर्ने रहेछ सोझो नवराजको, आयो त्यो दिन काल बनी झुक्क्याएकी किन। धेरै माया गर्छु भनी झुक्क्याएकी किन, बसिरहेछौ दिन गनी झुक्क्याएकी किन। धेरै धेरै धन्यवाद दिन चाहन्छु नानी माया सुनुवार मिसलाई। आगामी दिनमा तपाईँको साहित्यिक यात्रा निरन्तर अगाडि बढोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी मेरो हातमा अर्को मुक्तक परेको छ। एक्लो यात्री धर्म डडेलधुराबाट हामीलाई यो मुक्तक प्रेषित गर्नुभएको छ। उहाँको मुक्तक यसरी सुरुवात हुन्छ। मान्छेहरूको स्वार्थपन अझैसम्म रहेछ, मान्छेहरूको स्वार्थपन अझसम्म रहेछ, कुसंस्कारको रहनसहन अझैसम्म रहेछ। मान्छेहरूको स्वार्थपन अझैसम्म रहेछ, कुसंस्कारको रहनसहन अझैसम्म रहेछ। रुकुमको घटनाले याद दिलायो सबैलाई, यहाँ जातभातको चलन अझैसम्म रहेछ। मान्छेहरूको स्वार्थपन अझैसम्म रहेछ, कुसंस्कारको रहनसहन अझैसम्म रहेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो एक्लो यात्री धरम सरलाई। आगामी दिनमा तपाईँका साहित्यिक यात्रा निरन्तर अगाडि बढुन्। म निरन्तर रचनातर्फ लागेको छु। श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ रचना मार्फत, अर्थात् सोही ती बल्झिएको घाउमा मलम आफूले आफैलाई लगाउने प्रयास गरिराख्नु भएको सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु, सम्पूर्ण हाम्रा अनुरागी मनहरूप्रति। आदरणीय श्रोता, तपाईँले यति बेला सुनिराख्नु भएको छ जून तारा साहित्यिक समाजबाट कार्यक्रमलाई। यो जून तारा साहित्यिक समाजको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
र मेरो हातमा अर्को मुक्तक परेको छ, किरण नाम लेख्नु भएको छ, उहाँले मुक्तक प्रेषित गर्नुभएको छ। उहाँको मुक्तकलाई यति बेला स्थान दिन्छु। उहाँको मुक्तक यसरी सुरुवात हुन्छ। नहेरेरै आफ्नो अनि पराई फाँसी दिइयोस्, नहेरेर आफ्नो अनि पराई फाँसी दिइयोस्, जातिको रङ्ग नचढाई फाँसी दिइयोस्। नहेरेरै आफ्नो पराई फाँसी दिइयोस्, जातिको रङ्ग चढाई फाँसी दिइयोस्। विकल्प हुँदाहुँदै किन हत्याकै बाटो रोजे, विकल्प हुँदाहुँदै किन हत्याकै बाटो रोजे, मानवता बिर्सिनेहरूलाई फाँसी दिइयोस्, मानवता बिर्सिनेहरूलाई फाँसी दिइयोस्, नहेरेर आफ्नो अनि पराई फाँसी दिइयोस्, जातिको रङ्ग नचढाई फाँसी दिइयोस्। धेरै धन्यवाद दिन चाहन्छु हाम्रो किरणलाई। आगामी दिनमा पनि तपाईँको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु जून तारा साहित्यिक समाज र वीरेन्द्रको व्यक्तिगत तर्फबाट। यति बेला तपाईँले सुनिराख्नु भएको छ जून तारा साहित्यिक समाजको युट्युब च्यानलबाट, अर्थात् हेरिराख्नु भएको छ। हाम्रा स्रष्टाहरूले रुकुमको घटनालाई आधारित मानेर विभिन्न किसिमका रचनाहरूलाई पठाइराख्नु भएको छ, वाचन गरिरहेको छु वीरेन्द्र विवशले। यति बेला मेरो हातमा अर्को मुक्तक परेको छ, रन्जु खत्री मोरङकी मित्रले पठाउनु भएको मुक्तक मेरो हातमा परेको छ। म सोही मुक्तकलाई यति बेला उठान गर्न चाहन्छु, सुनेर प्रतिक्रिया दिनुहोला। उहाँको मुक्तक यसरी सुरुवात हुन्छ। बादलले छेकेको अन्धकार रात भयो, बादलले छेकेको अन्धकार रात भयो, दिएकी थिइन् वचन विश्वासघात भयो। किन यस्तो भयो यतिसम्म समाज? बादलले छेकेको अन्धकार रात भयो, दिएकी थिइन् वचन विश्वासघात भयो। किन यस्तो भयो यतिसम्म सरकार? अन्तिममा गएपछि तल्लो जात भयो। बादलले छेकेको अन्धकार रात भयो, दिएकी थिइन् वचन विश्वासघात भयो, दिएकी थिइन् वचन विश्वासघात भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु रन्जु खत्री मोरङकी मित्रलाई। तपाईँको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्, तपाईँका कलमी यात्राले तीखरता पाओस्, शुभकामना व्यक्त गर्न चाहन्छौँ जून तारा साहित्यिक समाजको तर्फबाट। र हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अन्त्यतिर एक गजल प्राप्त भएको छ, मेरो हातमा गजल लेखेर पठाउनु भएको छ गणेश विष्ट प्रसाद सरले। हामी सोही गजललाई प्रस्तुत गर्दै वाचन गर्दै कार्यक्रमबाट बिदा भएर जानेछु। तपाईँलाई आजको कार्यक्रम के कस्तो लाग्छ, सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला, अनुरोध पनि गर्न चाहन्छु। यति बेला अछामका मित्र गणेश विष्ट प्रसादले लेखेको रचनालाई हामी कार्यक्रमको अन्त्य चरणमा राख्न चाहन्छौँ। त्यसभन्दा पछि भने तपाईँहरू माझबाट हामी बिदा भएर जानेछौँ। उहाँका गजलका शेरहरू यसरी उठाउनुहुन्छन्। बलिदान दिन तयार छु गला रेट्ने तरबार कहाँ छ, बलिदान दिन तयार छु गला रेट्ने तरबार कहाँ छ, पीडितलाई न्याय दिने मेरो देशमा सरकार कहाँ छ। बलिदान दिन तयार छु गला रेट्ने तरबार कहाँ छ, पीडितलाई न्याय दिने मेरो देशमा सरकार कहाँ छ। मलाई पनि बलात्कारको अभियोग लगाइदिनुहोस्, मलाई पनि बलात्कारको अभियोग लगाइदिनुहोस्, ए सरकार म निर्दोष बस्ने त्यस्तो कारागार कहाँ छ। आहा, एकदमै मार्मिक से लेख्नु भएको छ। मलाई पनि बलात्कारको अभियोग लगाइदिनुहोस्, ए सरकार म निर्दोष बस्ने त्यस्तो कारागार कहाँ छ। तिम्रो काठमाडौँमा छुट्टै रेल आउँछ भन्ने सुनेको छु, तिम्रो काठमाडौँमा छुट्टै रेल आउँछ भन्ने सुनेको छु, मेरो सुदूरका जनताहरूलाई जिउने आधार कहाँ छ। बलिदान दिन तयार छु गला रेट्ने तरबार कहाँ छ, पीडितलाई न्याय दिने मेरो देशमा सरकार कहाँ छ। ती म्याद सकिएका सामानको नै व्यापार गर्छौ सधैँ, ती म्याद सकिएका सामानको नै व्यापार गर्छौ सधैँ, यहाँ गुणस्तरीय खाद्य वस्तु पाउने बजार कहाँ छ। बलिदान दिन तयार छु गला रेट्ने तरबार कहाँ छ, पीडितलाई न्याय दिने मेरो देशमा सरकार कहाँ छ। नेताको टाउको दुखेको खबर लेख्छन् पत्रकारले, नेताको टाउको दुखेको खबर लेख्छन् पत्रकारले, गरिब जनताको लागि लेखिएको समाचार कहाँ छ? बलिदान दिन तयार छु, गला रेट्ने तरबार कहाँ छ? पीडितलाई न्याय दिने मेरो देशमा सरकार कहाँ छ? पीडितलाई न्याय दिने मेरो देशमा सरकार कहाँ छ? एकदमै मर्मस्पर्शी गजल लेखेर पठाउनु भएको छ गणेश विष्ट प्रसाद सरलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै साथै साहित्यिक कलमी यात्राहरू निरन्तर अगाडि बढिरहन् यही शुभकामना व्यक्त गर्न चाहन्छु। जून तारा साहित्यिक समाजको यो सम्पूर्ण होल युनिट परिवार। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा मुक्तक प्राप्त भएको छ विकास विवश ठगुल्ला, जयगढ गाउँपालिका 4 तिमिल्सेन अछामबाट मुक्तकलाई प्रेषित गर्नुभएको छ। उहाँको मुक्तक यसरी सुरुवात हुन्छ। तिम्रो मेरो घर परिवारको बात फरक भयो आज, तिम्रो मेरो घर परिवारको बात फरक भयो आज, छोडिदिउँ भन्छु तिमी जात फरक भयो आज, तिमी भन्छु जिन्दगीभर तिमीलाई माया गर्छु, तिमी भन्छु जिन्दगीभर तिमीलाई माया गर्छु, औँसी र पूर्णिमाको रात फरक भयो आज, तिम्रो मेरो परिवारको बात फरक भयो आज, छोडिदिउ भन्छु तिमी जात फरक भयो आज, छोडिदिउ भन्छु तिमी जात फरक भयो आज। आहा, धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण आत्मीय स्रष्टाहरूमाझ। आज पनि कार्यक्रमको हामीले अन्त्यतिर आएका छौँ। अब भने तपाईँहरूमाझबाट बिदा भएर जानुपर्ने बेला भएको छ। आजको यस कार्यक्रमलाई पनि रचना पठाएर सभ्य अनि भव्य ढङ्गले सम्पन्न पारिदिनु भयो। तपाईँ सम्पूर्ण साहित्यिक अनुरागी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँले हेरिराख्नुभएका तपाईँ सम्पूर्ण हाम्रा आत्मीय मनहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा भन्न चाहन्छु, जुन जाजरकोट र रुकुममा घटेको घटनामा कलिला युवकले ज्यान गुमाउनु परेको छ, उहाँको आत्माले शान्ति पाओस् र घर परिवारले सत्य तथा तथ्य न्याय पाउन्। कुनै त्यहाँ राजनीतिक खेल नहोस्, सत्य तथ्य छानबिन होस्, यही चाहन्छ नेपाल र यही चाहन्छन् नेपाली सम्पूर्ण जनताहरू। धेरै धेरै धन्यवाद सम्पूर्णमा। आज पनि हामी कार्यक्रमको अन्त्यतिरबाट बिदा भएर जानुपर्ने बेला भएको छ। पुनः सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै, मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको कार्यक्रममा श्यामकुमार श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनमा पनि यस्तै तपाईँहरू रचना पठाउन चाहनुहुन्छ भने श्यामकुमार श्रेष्ठलाई सम्झिनुहोला भन्दै आजको कार्यक्रम प्रस्तोता वीरेन्द्र विवश पनि ओझेल पर्ने अनुमति माग्न चाहन्छु। नमस्ते, शुभरात्रि, जय साहित्य, जय नेपाल।